नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संसद र सांसदलाई जनतासँग र जनतालाई संसद र सांसदसँग जोड्ने उद्देश्यले सामुदायिक सूचना नेटवर्क सीआईएनले संवाद श्रृङ्खला हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग कुराकानीका लागि बझाङका सांसद गणेश विश्वकर्मा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मानिसु।
धेरै धेरै धन्यवाद।
निर्वाचन भएको पनि केही समय भइसक्यो, संसद बैठक पनि अगाडि चलिराखेको छ, कानुन निर्माण प्रक्रिया पनि अगाडि तीव्र गतिमा जस्तो देखिराखेको छ। के छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज सांसदको रूपमा?
होइन, अहिले चाहिँ अब विशेष गरिकन कानुनभन्दा बढी चाहिँ नि अब बजेट निर्माणको प्रक्रियामा चाहिँ अगाडि छौँ। अब भोलि गणतन्त्रको दिवसको सन्दर्भमा अब बजेट नै आउँछ होइन। अब त्यो बजेटका सन्दर्भमा अब त्यसको नीति तथा कार्यक्रम, त्यसपछि बजेटका सिद्धान्त र प्राथमिकताहरू र आर्थिक सर्वेक्षणका सन्दर्भमा चाहिँ नि अब विभिन्न विद्वानहरूसँग, विज्ञहरूसँग र स्वयं विभिन्न समितिहरूसँग बसेर त्यसका विषयमा छलफल गर्ने, बहस गर्ने काममा व्यस्त छौँ। र
अहिले यो बजेट ल्याउनको लागि एउटा सांसदको रूपमा तपाईँले कसरी योगदान गर्नुभयो अथवा गर्दै हुनुहुन्छ?
मलाई के छ त भन्दाखेरि एउटा त म मुलुकको दलित समुदायका तर्फबाट चाहिँ नि समानुपातिक प्रतिनिधित्व गरेर जाने सांसद भएको हुनाले देशभरिका दलित समुदायका विषयमा के के कुरा जाने के अरे आउँदो नीति कार्यक्रम र बजेटमा हुनुपर्छ, केमा प्राथमिकता दिनुपर्छ भन्ने सन्दर्भमा जाने अब पार्टीका तर्फबाट व्यक्तिगत रूपमा विभिन्न के अरे माध्यमद्वारा जाने मैले कुरा उठाइराखेको छु होइन। विशेष गरिकन अब अहिलेको चाहिँ बजेटमा दलित समुदायका विषयमा चाहिँ जुन कुरा प्रायोरिटीमा राख्नु पर्थ्यो त्यो चाहिँ जस्तै नीति जस्तै अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि बाचापत्रमा त्यो 1 नम्बरमा थियो दलित सम्बन्धीको कुरा। त्यसपछि अब रवि लामिछानेजीले एउटा पार्टीको सभापतिको हैसियतले, मान्य सांसदको हैसियतले संसदबाट पनि बोल्नुभयो, क्षमायाचना भनेर चाहिँ भन्नुभयो, तर चाहिँ औपचारिक रूपमा सरकारका तर्फबाट त्यो केही पनि भएन। त्यसपछि उहाँहरूले 18 बुँदे जुन किसिमको चाहिँ अब नीति कार्यक्रम ल्याउनु भयो, त्यसमा पनि दलित समुदाय सम्बन्धी 15 दिनभित्र चाहिँ नि के भन्छ सुधारका कार्यक्रमहरू ल्याउने भनेको थियो, त्यो पनि अहिलेसम्म ल्याएको छैन होइन। त्यसले गर्दाखेरि बजेटमा त्यो ल्याउलान् भन्ने ठान्छु।
भनेको तपाईँले चाहिँ आफ्नो तर्फबाट भेट्नुपर्ने कुरा, भन्नुपर्ने कुरा भनि नै राख्नु भएको छ।
दुइटै कुरा भनेको छु। एउटा चाहिँ मैले देशभरिका दलित समुदायका विषयमा चाहिँ यस्तो गरेर जानुपर्छ भनेको छु र सुदूरपश्चिमको मान्छे भावनाले सुदूरपश्चिमको विषय तपाईँले अघि भने जस्तै बझाङका 11वटा पालिकाका हरेक दलित बस्तीलाई चाहिँ एउटा नमुना बस्ती, एकीकृत बस्ती बनाएर जाउँ, त्यहाँभित्र खानेपानी, सिँचाइ, बाटो, हस्पिटल, स्कुल यी सबै कुरालाई चाहिँ इन्टिग्रेटेड रूपमा राखौँ र त्यहाँको त्यसलाई चाहिँ जातीय छुवाछुत मुक्त बनाऊँ। त्यसपछि त्यहाँ एउटा चाहिँ सहकारी बनाऊँ र दलित समुदायका सन्दर्भमा चाहिँ घर घरमा रोजगारी, के अरे त्यो हरेक दलित बस्तीमा एक सहकारी र घर घरमा रोजगारीको एउटा चाहिँ नारा अगाडि सारौँ भन्ने प्रस्ताव चाहिँ नि मैले सरकारलाई दिएको छु। प्रधानमन्त्रीको कार्यालयमा विभिन्न के अरे सेक्टरल के अरे मन्त्रीहरूलाई दिएको छु। र अर्को कुरा चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चरको सन्दर्भमा जस्तै सेती लोकमार्गको कुरा, पश्चिम सेतीको कुरा होइन, त्यस पछाडि चाहिँ अरू हामीले प्रस्ताव गरेका चाहिँ जुन अब पर्यटनको क्षेत्रदेखि लिएर चाहिँ अरू अरू कुराका विषयमा चाहिँ हामीले निरन्तरमा कुरा पनि उठाएका छौँ।
जस्तो अब बझाङको दलित समुदायको लागि गर्नुपर्ने कुरा पनि तपाईँले बताउनु भयो, दिनुभयो र समग्र दलित अरू क्षेत्रको, अरू भूगोलको दलित समुदायको लागि पनि गर्ने कामको बारे बताउनु भयो। बझाङको लागि त भन्नुभयो यो यसरी गरौँ भनेर, अरू क्षेत्रका दलित समुदायको लागि के के गर्नुपर्छ त्यो बजेटमा अथवा नीति कार्यक्रममा ल्याउनुपर्छ भनेर तपाईँले भन्नु।
अब मैले चाहिँ तिनवटा कुरा चाहिँ मूलत उठाएको छु होइन। अब यो नीति तथा कार्यक्रममा बोल्दाखेरि चाहिँ मैले एउटा समग्र जस्तै अब पर्सि जेठ 21 गते आउँदैछ, त्यो छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिन हो होइन। त्यो ऐतिहासिक जनआन्दोलन 62-63 पछाडिको चाहिँ नि त्यो परिवर्तनको हिस्सेदार दलित समुदाय पनि हो भन्ने मान्यताका आधारमा त्यस बेलामा चाहिँ महिलाहरूलाई चाहिँ नि भोलि 16 गते चाहिँ नि 33% को चाहिँ व्यवस्था गरिएको थियो। दलितहरूलाई चाहिँ जेठ 21 गतेलाई चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। त्यो दिनलाई चाहिँ नि हामीले के भने त देशभरिलाई जातीय छुवाछुत विरुद्धको चाहिँ अभियान चलाउने र त्यसका लागि एउटा इन्टिग्रेटेड खालको कानुन बनाउने भन्ने पहिलो कुरा गरेका छ। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि चाहिँ दलित समुदायको लागि एउटा 10 वर्ष आगामी दशकलाई चाहिँ दलित अधिकार दशक घोषणा गरौँ र त्यो भित्र चाहिँ दलितहरूका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक यी सबै कुराको चाहिँ एउटा इन्डिकेटरहरू बनाऊँ। त्यो 10 वर्षभित्र दलितहरूलाई कहाँ पुर्याउने भन्ने कुराको एउटा चाहिँ मार्गचित्र बनाऊँ र त्यो दलित अधिकार दशक घोषणा गरेपछि 10 वर्ष पछाडि।
हामी दलितहरूका नामबाट मागिने जुन आरक्षण छ अथवा विभेदका नामबाट जुन मागिने आरक्षण छ त्यसलाई क्रमशः कम गर्दै जाउँ भन्ने खालको प्रस्ताव गरेका छु। र त्यसलाई नियमन गर्नका लागि र त्यसलाई नेतृत्व गर्नका लागि एउटा चाहिने शक्तिशाली चाहिने एउटा दलित अधिकार प्राधिकरण बनाऊँ। त्यो दलित अधिकार प्राधिकरण बनाउन सक्यो भने त्यसले चाहिँ दलित समुदायको चाहिँ अहिलेसम्म दलितहरूले भोगेका चाहिँ अन्याय अत्याचारका चाहिँ पीडाहरूको अनुसन्धान गर्छ, सत्य निरूपण गर्छ, सत्य तथ्य पत्ता लगाउँछ र त्यस पछाडि त्यसले चाहिँ बजेटहरू चाहिँ सरकारले ल्याएका बजेटहरूको अनुगमन गर्छ। बजेट पुग्यो कि पुगेन भन्ने खालको कुराको लागि विभिन्न अन्तर्राष्ट्रिय के अरे दातृ निकायहरूबाट पनि त्यसले डाइरेक्ट लिन सक्छ। त्यसो गरेर जाने एउटा दलित अधिकार प्राधिकरण बनाऊ भने यी तिनवटा कुरा चाहिँ समग्र देशभरिका दलितहरूको लागि छ भने जस्तै राष्ट्रिय दलित आयोग चाहिँ अनुगमनको पाटोले जाने, जस्तै अब 23 र 24 को घटनाका विषयमा हिजो मानवाधिकार आयोगले ल्याएको जस्तो रिपोर्टहरू ल्याउनका लागि त्यो आयोगको काम हुन्छ, तर विकास गर्ने काममा त आयोगले गर्दैन।
भनेको छुट्टै प्राधिकरण पनि गठन गर्नु पर्यो।
हो, प्राधिकरण चाहियो भनेर।
आयोग र प्राधिकरणको काम कारबाहीको बीचमा समानता र भिन्नता के हुन सक्छ जो तपाईँले यो बनाउनुपर्छ प्राधिकरण भनिराख्नु भएको छ?
अब प्राधिकरणले चाहिँ त्यो दलितहरूको डेभलपमेन्टसँग सम्बन्धित कुरा गर्छ, दलितहरूको विकास निर्माणसँग सम्बन्धित कुरा गर्छ, दलितहरूको इन्टिग्रेटेड प्रोजेक्टहरूलाई चाहिँ काम गर्ने काम गर्छ। तर दलित आयोगले चाहिँ दलितहरूको मानवाधिकारको के अरे अनुगमन मात्र गर्ने काम गर्छ र उसले चाहिँ सरकारलाई सुझाव मात्र दिने भयो होइन। अनि उसले चाहिँ दलित समुदायको चाहिँ जस्तै इन्क्लुजनको कुरा, संविधान कार्यान्वयनको कुरा, अब त्यो दलित आयोगलाई दिएका चाहिँ जुन मापदण्ड छन् त्यसका आधारमा उसले काम गर्छ। र दलित विकास प्राधिकरणले चाहिँ विकाससँग जोड्छ, जस्तै अब समग्र विकास, जस्तै ठुल्ठुला रोड बनाउने, ठुल्ठुला इन्फ्रास्ट्रक्चर बनाउने जुन कुरासँग दलित चाहिँ छुट्नु हुँदैन भनेर चाहिँ त्यो विकासको चाहिँ टेक्निकल काम चाहिँ प्राधिकरणले गर्छ। त्यसको लागि चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि सारेको हो।
अब अहिले यो बजेट सँगसँगै यो विभिन्न विधेयकहरूमा पनि छलफल तीव्र गतिमा अगाडि बढिराखेको छ र पछिल्लो समयमा हेलो सांसद अन्तर्गत हामीले पर्यटन सम्बन्धी विधेयकको बारेमा एउटा छलफल गरेका थियौँ र त्यो छलफलमा सरोकारवालाहरूको सुझावलाई समेटेर संसदमा एउटा सांसदको रूपमा आफ्नो भूमिका महत्त्वपूर्ण हुन्छ भन्नुभएको थियो।
हजुर।
हामीले हालैका दिनमा सुन्यौँ कि तपाईँले त्यहाँको छलफलको आधारमा संसदमा कुरा पनि राख्नु भएको छ। के भइरहेछ त्यो पनि सुनाउन प्रगति विवरण।
अब राष्ट्रिय सभाबाट पारित भएर हामी कहाँ चाहिँ अब प्रतिनिधि सभामा अस्ति मात्रै मान्य के भन्छ पर्यटन मन्त्रीज्यूले चाहिँ त्यो पेस गर्नुभएको छ होइन। अनि त्यो छलफलका लागि चाहिँ त्यहाँ सैद्धान्तिक छलफल हुँदाखेरि अब विशेष गरी सीआईएनले आयोजना गरेको अस्तिको टुरिज्म बोर्डको प्रोग्रामले हामीलाई निकै धेरै राम्रो चाहिँ नि प्रशिक्षित गर्यो। त्यसका आधारमा त्यसका सैद्धान्तिक पक्षका विषयमा त्यो विशेष त्यहाँ आएका चाहिँ के अरे अधिकारवालाहरू, सरोकारवालाहरू र तपाईँहरू सबैको चाहिँ कुरा सुनेका आधारमा यसको सैद्धान्तिक पक्ष चाहिँ के त भन्दाखेरि यो चाहिँ कुनै व्यापारको विषय होइन। पर्यटन भनेको चाहिँ के त भन्दाखेरि हाम्रो संस्कृतिको संरक्षणको कुरा हो। यो चाहिँ यो नेपाली समाजको चाहिँ के भन्छ चाहिँ त्यो समन्वयको कुरा हो, यसलाई चाहिँ सद्भावको कुरा हो। त्यस कारणले गर्दाखेरि यसलाई त्यो केन्द्रमा राखौँ। अब यसलाई के भन्छ सङ्घीयताका हिसाबले चाहिँ अब यो काठमाडौँ के अरे काठमाडौँ भक्तपुर के भन्छ चाहिँ लुम्बिनी र पोखरा मात्र चाहिँ के भन्छ पर्यटन होइन। पर्यटन भनेको चाहिँ त्यो बझाङको साइपाल पनि हो, खप्तड पनि हो भन्ने खालको कुरा चाहिँ हामीले त्यहाँ उठाएका छौँ। र अब चाहिँ नि त्यो सैद्धान्तिक छलफलमा उठेका कुराका आधारमा चाहिँ अब त्यसलाई चाहिँ हामीले मानव के अरे अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानव के अरे भन्छ पर्यटन समितिमा चाहिँ त्यो छलफल पनि गरेका छौँ। र त्यो छलफलमा चाहिँ हामीले यो विधान के अरे यो जुन चाहिँ जुन यो विधेयक जुन छ यो विधेयकमाथि चाहिँ टेक्निकल काम गर्नका लागि एउटा उपसमिति बनाएका छौँ अहिले होइन। हो त्यो उपसमितिको 8 जना मान्यज्यूहरू छौँ हामी 8 जनाले चाहिँ त्यो विधेयकका चाहिँ एकदम दफावार छलफल गरेर त्यसपछि हामी त्यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई बुझाएर चाहिँ त्यसपछि हामी संसदमा बुझाउँछौँ। र अब भोलि 5 बजेसम्म चाहिँ 72 घन्टाको अवधि सुरुवात भएको छ यो अस्तिदेखि र भोलि शुक्रबारसम्ममा चाहिँ हामी त्यसमा विभिन्न मान्यज्यूहरूले संशोधन पेश गर्नुहुन्छ।
भोलि भनेको शुक्रबार।
त्यो संशोधन पेश भइसकेपछि चाहिँ नि अनि संसदमा पनि छलफल हुन्छ, त्योभन्दा अगाडि जाने समितिमा छलफल भएर अगाडि जान्छ। मेरो विचारमा अहिले धेरैजसो विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री हुनुभएको मान्यज्यूले चाहिँ प्रस्ताव गरेको भए पनि त्यो चाहिँ नि अब निकै पहिला चाहिँ प्रस्ताव गरेको, विशेष गरिकन हाम्रो के भन्छ बद्री पाण्डेजी चाहिँ मन्त्री हुँदाखेरि नै प्रस्तुत भएको हुनाले अब उहाँहरूले त्यसलाई चाहिँ एउटा के भन्छ अब निरन्तरताको हिसाबले चाहिँ उहाँहरूले पेस गरे पनि त्यहाँका मान्यज्यूहरूले धेरैजसो विज्ञ मान्यज्यूहरूले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि यहाँ धेरै कुरा चाहिँ छुटेका छन्। अब यसलाई चाहिँ नि विशेष यहाँहरू जस्तो चाहिँ सरकारवालाहरूले दिएका सुझावका आधारमा यसलाई पूर्ण गरेर बनाउनुपर्छ। अर्को कुरा यो विधेयक भनेको 48-50 साल पुरानो रहेछ हेर्नुहोस् होइन, यो बिचमा चाहिँ यो विधेयक चाहिँ परिवर्तन पनि नभएको रहेछ। त्यस कारणले गर्दाखेरि यो बिचमा भएका परिवर्तनहरू विशेष गरिकन यो टेक्नोलोजीमा होइन, यो यसलाई चाहिँ डिजिटल चाहिने डिजिटल्ली चाहिने त्यसलाई चाहिँ अब संसारभरिमा चाहिने त्यसलाई चाहिँ अब पर्यटनको चाहिने भनौँ न यसलाई उद्योगको रूपमा रूपान्तरण गर्ने गरिकन चाहिँ अगाडि बढेको छ। र विशेष गरिकन युवा साथीहरू मान्य सांसदहरू भएर आउनुभएको र उहाँहरूका नयाँ नयाँ इनोभेसनहरू भएको हुनाले मेरो विचारमा त्यो विधेयक जाने अलि राम्रै खालले अगाडि बढ्छ जस्तो छ,
ऐन संशोधन गर्दाखेरि विधेयकमा अझ प्रभावकारी रूपमा अगाडि बढ्छ।
निकै प्रभावकारी। अब कतिपय ट्रेडिसनल कुरा छन्, कतिपय कुरा संशोधन गर्नुपर्ने छ होइन। अब ती संशोधन गरेर चाहिँ अगाडि बढाउन सक्दा विशेष गरेर सत्ता पक्षले चाहिँ त्यसलाई स्वीकार गर्न सक्यो भने सबैका सुझावहरूलाई अब यसलाई चाहिँ पूर्वाग्रह ठानेर अब यो जेमा पनि विरोध गर्यो भन्ने हिसाबले हेर्दाखेरि अब स्वयं दल के भन्छ त्यो सत्तारूढ दलका नेताहरूले पनि त्यसमा चाहिँ संशोधन गर्नुभएको के भन्छ विरोध गर्नुभएको छ, यो मिलेन एकदम चाहिँ। अब एकजना मान्यज्यूले त संविधानको धारा 57 को उपधारा कति भनेको थियो, त्यो उपधारा नै छैन, यो लज्जित बनायो भन्दै हुनुहुन्थ्यो। कतिपय त्यस्ता इररहरू पनि छन् होइन। तर चाहिँ नि अब त्यसमा चाहिँ जे कुरा आएको छ, जति अर्को कुरा चाहिँ लामो समयदेखि एउटा छलफलबाट आएको छ, अब त्यो छलफललाई चाहिँ नि अब अहिले फाइनल गर्दाखेरि चाहिँ नि अब कसैको इन्ट्रेस्टलाई चाहिँ नि सम्बोधन नगर्ने, आम जनताका पक्षमा चाहिँ नि कानुन बनाउने हिसाबले अगाडि बढ्ने गरिकन हामी तयारीमा छौँ। तर विकल्प के अरे के भन्छ विडम्बना के छ त भन्दाखेरि अस्ति चाहिँ नि यो वैकल्पिक आर्थिक विधेयक भनेर चाहिँ अस्ति पास भयो, तपाईँले थाहा पाउनुभयो, अब अर्थमन्त्रीज्यूले पेस गर्नुभयो, त्यसमा मैले पनि संशोधन हालेको थिएँ। तर त्यहाँ चाहिँ त्यसमा संशोधनको विषयमा बोल्न पनि पाइने, किनकि जुलुस निकाल्नुपर्ने भयो होइन, एकदम चाहिँ उभिएर विरोध गर्नुपर्ने भयो। त्यो विरोध गरेकै बेलामा, नारा जुलुस भएकै बेलामा चाहिँ नि त्यो पास गर्ने काम भयो नि, नभए पनि हुन्थ्यो।
अथवा त्यतिखेर नारा जुलुस नभएको भए पनि
तर चाहिँ नारा जुलुसको त एउटा चाहिँ एउटा त्यो विधेयक थिएन नि त, त्यो विधेयकमाथि हामी बोल्दैनौँ, त्यो विधेयक गलत छ भनेर नारा लगाएको त थिएन। नारा लगाउने कुरा चाहिँ अर्को सन्दर्भमा थियो, हो प्रधानमन्त्रीज्यू आउनु पर्यो, यो संसदप्रति उत्तरदायी हुनुपर्ने भन्ने थियो।
प्रधानमन्त्री आउनु पर्यो भन्ने विषयमा थियो।
त त्यो हल्लाका बिचमा उहाँले चाहिँ फ्याट्ट चाहिँ वैकल्पिक के अरे वित्त परिचालन भन्ने चाहिँ एकदम महत्त्वपूर्ण होइन। त्यो भनेको वैकल्पिक भने मैले त त्यसमा संशोधन हाल्दाखेरि के भनेको थिएँ भने यो वैकल्पिक अर्को एउटा संरचना बनाउने, अर्को एउटा सेयर जाने के अरे सेयर होल्डरहरूको चाहिँ एउटा राज्यका तर्फबाट 51% राख्ने, अन्त निजीबाट अरूबाट ल्याउने भन्ने त्यस्तो त्यो मात्र वैकल्पिक होइन। वैकल्पिक भनेको त नेपालका सीमान्तकृतहरूले जाने त्यो चाहिँ अर्थतन्त्रमा चाहिँ आफ्नो समावेशी प्रतिनिधित्व नभएको पनि त वैकल्पिक हुनसक्छ होइन। त्यतातिर जाउँ। जस्तै अब हामी जाने यो के भन्छ स्पेसल इकोनोमिक जोनहरू बनाएर चाहिँ अगाडि बढिराखेका छौँ भने त्यो फेलियर भयो त्यो कन्सेप्ट। अब त्यसलाई जाने स्पेसल कम्युनिटी इकोनोमिक जोनमा जाने पो हो कि, जस्तै दलितहरूको सन्दर्भमा चाहिँ इकोनोमिक प्रस्पेक्टिभ के होला, जनजातिहरूको विषयमा उनीहरूको आफ्नो चाहिँ परम्परागत कुरा हुन्छ होइन, दुर्गम क्षेत्रका जनताको चाहिँ त्यहाँको आफ्नो प्रायोरिटी हुन्छ, त्यस्तो त्यो आधारमा पो जाने हो कि। त्यसो गरी त्यसै गयो भने जस्तै तपाईँलाई थाहा छ पहिला पहिला
अब त्यो अगाडि बढिसकेपछि अब फेरि सच्याउने कुनै ठाउँ बाटो छ कि छैन?
अब सम्भावना भएन। त्यही भएर मैले भनेको त्यही गलत थियो, त्यसरी पास गर्नु त्यो गलत थियो। किनकि त्यसलाई अब उहाँहरूलाई कस्तो, जस्तै म एउटा चाहिँ तपाईँलाई भन्छु, त्यो विधेयक जुन पास गर्नुभयो उहाँहरूले, त्यसमा एउटा गम्भीर चाहिँ राष्ट्रघाती कुरा चाहिँ नै आयो होइन। अब त्यसमा के आयो त भन्दाखेरि यो उपदफा 1 को खण्ड क को उपदफा के अरे 2 मा खण्ड गमा जुनसुकै कुरा लेखेको भए तापनि यो ऐन प्रारम्भ भएपछि पहिलो पटक बढीमा 4 वर्षका लागि यस ऐन बमोजिमको योग्यता पुरा गरेको कुनै विदेशी नागरिक वा विदेशी मुलुकको स्थायी बसोबासको के अरे आवासीय अनुमति पत्र पाएको व्यक्ति चाहिँ यसको सिओ हुन पाउनेछ भनेर चाहिँ लेखिदिनु भयो। यो त गम्भीर कुरा भयो नि, राष्ट्रवादी कुरा, राष्ट्रवाद विरुद्धको कुरा भयो, संविधान विरोधी कुरा भयो यो। अब यस्तै कुरा घुसाउनका लागि हतार हतार गरिरहेको थियो भन्ने अर्थमा पुग्नुपर्ने भयो हामीले होइन। त्यस कारणले त्यसो
जस अहिले अब जुन खालको संसद र संसदीय समितिबाट कानुन निर्माणको लागि जुन गति छ त्यो गति अलि सम्हालिन सकिएन भन्ने तपाईँको बुझाइ अहिलेसम्म।
जस्तो अहिलेसम्मको हेर्दाखेरि
जस्तो अब पर्यटन सम्बन्धी विधेयकमा छलफल अगाडि बढिरहेको छ, त्यो त स्वाभाविक एउटा ऊ नै होला,
होइन, अब पर्यटन सम्बन्धीको विधेयकको लागि चाहिँ अलिक प्रक्रिया लामो जस्तो देखिन्छ होइन। जस्तै के छ त भन्दाखेरि जस्तै अस्ति तपाईँहरूले छलफल गर्नुभयो, छलफल गर्ने बित्तिकै त्यो पेस भयो, पेस भएपछि सैद्धान्तिक छलफल भएपछि अब चाहिँ के छ त भन्दाखेरि हाम्रो उपसमितिमा छलफल भयो होइन, के अरे संसदीय समितिमा छलफल भयो। त्यो संसदीय समितिमा हामीले उपसमिति बनाएर अगाडि बढिसक्यौँ, त्यहाँ अध्ययन हुन्छ, छलफल हुन्छ। अब यतापट्टि संशोधनको प्रक्रिया अगाडि बढ्यो। अब संशोधनको प्रक्रिया भएपछि एक दिन त्यसमा छलफल होला, संशोधन हाल्ने मान्यज्यूहरूले हामी सबैले बोलाउँला होइन। अनि बोलिसकेपछि त्यो सुझावका आधारमा त्यसपछि फाइनल हुने हो। त्यो प्रक्रिया अलि लामो छ, यद्यपि त्यसमा जनताहरूले कति चासो राख्न सक्छन् भन्ने कुरा त्यो अर्को छ फेरि होइन। हामीले के भनेका छौँ त भन्दाखेरि अस्ति त्यहाँ चाहिँ तपाईँहरूले बोलाएका ठाउँमा जो जो सरकारवालाहरू आएका थिए तिनलाई एकपटक बोलाएर समितिमै छलफल गरौँ भन्ने छ।
त्यो तयारी गरिराख्नु भएको छ तपाईँहरूले।
त्यो तयारी हामीले गरिराखेका छौँ। तर चाहिँ यता जाने जुन त्यो वैकल्पिक के अरे विकास परिचालन प्रतिवेदन जुन के अरे विधेयक जुन लिएर आएर पास गर्नुभयो, अहिलेसम्म अब हामी सांसद भएर आइसकेपछि पहिलो विधेयक त्यही हो पास भएको, जुन मजा भएन होइन, जुन राम्रोसँग पास भएन।
अब त्यसो भए भविष्यमा चाहिँ के कुरा सच्याउनुपर्छ सांसदहरूले र सरकारको प्रतिनिधि, सरकारले र प्रतिनिधि सभाले?
होइन, अब त्यो चाहिँ विधेयकहरूको के भन्छ, विधेयक निर्माणको चाहिँ एउटा प्रक्रिया त त्यो मिलेको छैन। हेर्नु अब कस्तो छ भन्दाखेरि उत्पत्ति कहीँ एउटा राष्ट्रिय सभाबाट हुन्छ, एउटा प्रतिनिधि सभाबाट हुन्छ। सामान्यतया कर्मचारी साथीहरूले ड्राफ्ट गर्नुहुन्छ होइन, त्यो ड्राफ्ट गरेर ल्याएकोलाई चाहिँ अब त्यहाँ चाहिँ अब हामीले यो शब्दको सट्टामा त्यो शब्द राख भन्ने बाहेक हो त्यो समग्र चाहिँ संरचनागत परिवर्तन गर्ने खालको चाहिँ अलिकति सैद्धान्तिक वैचारिक चाहिँ धारा बोकेको त्यस्तो खालको चाहिँ हामीले त्यस्तो गर्न पाउँदैनौँ, पाएका छैनौँ होइन। जस्तै अहिले पनि त भनौँ न, पर्यटन विधेयक चाहिँ अब बद्री पाण्डेजीको पालामा चाहिँ पेस भएको रहेछ होइन। अब अहिले नै अब अहिलेका चाहिँ सरकारमा भएका मान्य सांसदहरूले के भन्नुहुन्छ भने अब यो सबै हटाएर चाहिँ अर्कै बनाउन पाएको भयो भने चाहिँ योभन्दा राम्रो हुन्थ्यो भन्नुहुन्छ। अब हामीले नै के भन्छौँ, जस्तै हाम्रो पार्टीका नेताहरू राष्ट्रिय सभामा हुनुहुन्छ, राष्ट्रिय सभाबाट त्यो पास भएर आइसक्यो, राष्ट्रिय सभामा पास गर्नु भने त हाम्रा नेताहरूले नि पास गरेर पठायो नि त। अब हामीलाई पनि कतिपय नैतिक सङ्कट पर्ला, पर्दैन त। अनि त्यसले गर्दाखेरि यो कुरा सबभन्दा पहिला जनतामा जानु पर्यो। जनताको
यसको लागि त्यसो भए अब विधेयकको जुन मस्यौदा बनाउँदाखेरि नै हामीले ध्यान दिनुपर्ने देखियो, त्यो कसरी?
एकदम पहिला चाहिने त्यो विधेयक आवश्यक
अहिलेको लेखिराखेको भनेको तपाईँले भने जस्तै मन्त्रालयले त्यहाँका कर्मचारीले एक तहको एउटा मस्यौदा बनाउने, त्यो प्रतिनिधि सभामा लिएर आउने प्रक्रियामा लैजाने कुरा हो।
हो, हजुर लैजाने होइन, पहिला चाहिने त्यो अब मलाई त के लाग्छ त भन्दाखेरि पहिलो कुरा चाहिँ यो के अरे भन्छ कानुनको चाहिँ यो पुरानो कानुन त छ, अब यो कानुनमा चाहिँ संशोधन गर्नुपर्ने कुरा के होलान् भन्न चाहिँ पहिला तल सरकारवालाहरूमा छलफल गर्नु पर्यो, त्यसका सङ्गठनहरू छन्, त्यसका चाहिँ सरकारवालाहरू छन्, उनीहरूसँग छलफल गर्नु पर्यो।
अब चाहिँ कसरी गर्ने, कसरी गर्यो भने चाहिँ यो साँच्चीकै यसले जनताको प्रतिनिधित्व गर्न सक्छ?
उनीहरूले हामीलाई यो कानुनले यो ठाउँमा चाहिँ घोच्यो भन्ने कुरा भनिसकेपछि त्यस्तो मर्मका आधारमा चाहिँ एउटा ड्राफ्ट गर्नु पर्यो। त्यो ड्राफ्ट गर्ने मान्छे कर्मचारी हुनु भएन होइन, त्यो ड्राफ्ट गर्ने मान्छे कुनै विज्ञहरूको टोली बनाएर त्यो विज्ञले निर्माण गर्नु पर्यो होइन। अनि त्यो विज्ञले निर्माण गरिसकेपछि त्यो विज्ञले निर्माण गरेको चाहिँ विधेयक जुन छ त्यो मन्त्री, जस्तै अहिले पनि अब ड्राफ्ट चाहिँ कर्मचारी साथीहरूले गरे पनि त्यसको नैतिक जिम्मा त मन्त्रीले लिनु पर्यो होइन, त्यो मन्त्रीज्यूको नेतृत्वमा हुन्छ नि त त्यो होइन। अब त्यो मन्त्रीज्यूले ल्याएर जाने प्रतिनिधि सभामा पेस गरिसकेपछि अब हामीले त त्यो खालि चाहिँ प्रक्रिया पुर्याउने होइन, हुन्छ भन्नेहरू हुन्छ भन्नुहोस्, होइन भन्नेहरू भन्नुहोस् भन्ने प्रक्रियामा चाहिँ अब हामीले त अब त्यो त प्रक्रियाले बहुमत जसले देखायो त्यो त पास भएको हेर्दा त लोकतान्त्रिक देखिन्छ।
भले त्यो समितिमा आयो भने चाहिँ अलिअलि बोल्न लेख्न पनि पाइने होला,
अब समितिमा पनि हामीले धेरै बोल्छौँ, कराउँछौँ एकदम भने यो भएन त्यो भएन भन्छौँ, त्यही समितिमा पनि भोलि जाने कुनै एउटा निर्णय गर्नु पऱ्यो भने त त्यहाँ पनि बहुमत र अल्पमतको हुन्छ होइन।
बहुमत त फेरि पुग्दैन
अब त्यसले गर्दाखेरि चाहिँ अब सबै हामीले भने ठिक हुन्छ भन्ने पनि भएन। तर यस्तो कुरालाई चाहिँ कम्तीमा पनि चाहिँ अब त्यो त्यसका सरकारबाट जस्तो अस्ति तपाईँहरूले छलफल गर्दाखेरि एकजना भाइले के भन्नुभयो त भन्दाखेरि त्यो हिमाल चढ्ने चाहिँ त्यो भरियाहरूको कुरा भन्नुभयो।
भरियाहरूको।
अर्को कुरा चाहिँ त्यो हिमाल चढ्ने जुन टोली नेता हुन्छ त्यो टोली नेता नेपाली हुन पाउने व्यवस्था हुनु पर्यो, त्यो विदेशी हुँदो रहेछ होइन। अब यस्ता कतिपय कुरा छन्, यस्ता कुरालाई त परिवर्तन गरिदिए हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यस्ता कतिपय कुराहरू आएका छन्, ती कुरालाई चाहिँ जस्तै संरचनाका कुरा छन्, त्यो संरचनामा चाहिँ अब इन्क्लुजनको पोइन्ट अफ भ्यूबाट कसरी हेर्ने भन्ने कुरा छन् होइन। त्यसले गर्दाखेरि चाहिँ जस्तै अब अहिले चाहिँ सामान्यतया पर्यटन भनेको 5 तारे होटल अनि ठुल्ठुला रेस्टुरेन्टहरू अनि त्यसपछि जाने एकदम ठुल्ठुलो चाहिँ पैसा खर्च हुने यस्तो कुरालाई मात्रै हामीले जस्तो जहाजको बढी सुविधा यस्तो कुरालाई मात्रै हामीले बढी चाहिँ हेरिराखेका छ। तर त्यो भारी बोक्नेहरूको चाहिँ समस्या, उनीहरूको श्रम शोषणको समस्या होइन, अनि त्यसपछि होटलमा काम गर्नेहरूको समस्या, यस्ता खालका कुरालाई चाहिँ त्यो पर्यटनको प्याकेजमा जोडेर चाहिँ जानुपर्छ भन्ने चाहिँ छ मेरो कुरा होइन।
अब तपाईँ त्यही समितिमै हुनुहुन्छ, तपाईँबाट अब बढी भूमिकाको अपेक्षा चाहिँ सरकारवालाले गर्नुपर्ने भयो।
हो, अवश्य अवश्य। अब अस्ति तपाईँहरूले चाहिँ जुन छलफल गर्नुभएको थियो त्यो छलफलका आधारमा केही बुँदाहरू हामीले तयार पनि पारेका छौँ। केही केही सङ्गठनका साथ विशेष गरी त्यो क्षेत्रमा काम गर्ने साथीहरूसँग पनि त्यो सुझाव माग्ने काम भएको छ। अब यहाँहरूले पनि त्यो तयार पारेको चाहिँ हामीले त्यो अपेक्षा गर्छौँ र त्यसका आधारमा चाहिँ हामीले त्यो संशोधन हाल्छौँ।
अब अहिले यस अघिका संसद र सांसदले कानुन निर्माणमा गरेको योगदानभन्दा अब अहिलेको नयाँ सांसद अथवा अहिलेको संसदबाट के नयाँ कुरा हुँदैछ भन्ने त्यो खालको त्यो एक प्रकारको त्यो दिनको सुरुवात बिहानीले गरिरहेको छ कि कस्तो भइरहेको छ तपाईँहरूलाई?
होइन, अब दुईवटा कुरा छ हेर्नु। एउटा कुरा अब योभन्दा अगाडिका जस्तै हिजो अस्ति चाहिँ नि अब उनले आक्रामक ढङ्गले बोले, तर उनको त्यो बोलाइ चाहिँ नमिल्या भए पनि उनको चाहिँ नि एउटा स्वाभाविक अभिव्यक्ति जस्तो देखिन्थ्यो। जस्तै हाम्रो जगदीश खरेलजीले चाहिँ नि संसदमा चाहिँ नि यस्तै तिमीहरूको ताण्डव भावनाले हामीले चाहिँ नि अध्यादेश ल्यायौँ भनिदिनु भयो होइन, मानव तिम्रा रिसले हामीले ज्यान मारिया ठिक हो कि भने जस्तो खालको तर्क गर्दा गरिदिनु भयो। तर पनि के त भन्दा हिजो के थियो भन्दाखेरि एउटै पार्टीको बहुमत हुँदैन थियो, त्यो स्पष्ट बहुमत नहुँदाखेरि कहिलेकाहीँ चाहिँ यस्ता खालका कानुनहरू चाहिँ समयमा पास नभइकन अलिकति लम्बिनुपर्ने खालको स्थितिहरू सिर्जना हुन्थ्यो। तर अहिले चाहिँ स्पष्ट बहुमत भएको हुनाले त्यो स्पष्ट बहुमतले चाहिँ कानुनहरू चाँडो चाँडो पास हुन सक्छन् भन्ने चाहिँ एउटा सुविधा छ। अर्को कुरा के छ त भन्दाखेरि हाम्रा कानुनहरू 2034 सालका, 2018 सालका, 2021 सालका कानुनहरू लिएर हामी अहिले पनि काम गरिराखेका छौँ होइन। जस्तै भूमि सुधारको ऐन हामी 2021 को काम गरिरहेका छौँ होइन। अनि त्यसपछि हामी जाने श्रम ऐन जाने 2029 को काम गरिराखेका छौँ। यस्ता थुप्रै छन् होइन।
त्यो बिचमा त्यो समसामयिक बनाउन नसक्नु भनेको दुई तिहाई नपुगेर त्यस्तो भएको थियो, ढिलासुस्ती भएको थियो त।
होइन, दुई तिहाई नपुगेर पनि हो। अर्को कुरा चाहिँ हाम्रो जुन संरचना छ नि, समाजको संरचना, त्यो समाजको निरन्तरताको संरचनाको निरन्तरता पनि जस्तै राणाकालीन चाहिने कतिपय चाहिने के भन्छ मनस्थिति लिएर प्रवृत्ति लिएर मान्छे यो लोकतन्त्रसम्म आइपुगे, गणतन्त्रसम्म आइपुगे होइन। तिनै कर्मचारीहरू आए, तिनै चाहिने कतिपय नेताहरू आए, जसका कारणले गर्दाखेरि त्यो रोकिँदै आयो। जस्तो अहिले एउटा अवसर के छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका कतिपय मान्यज्यूहरू अहिले नयाँ खालको चाहिने संसार बुझेका नयाँ एउटा फ्रेस युवाहरू हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ यो टेक्नोलोजी बुझ्नु भएको छ, अहिलेको डिजिटलको युग बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि हिजोका चाहिँ परम्परागत कानुनहरूमा अहिलेको डिजिटलाइजेसनमा जाने लाने एउटा ठुलो अवसर छ होइन।
अहिले त्यो देखिन्छ, छाँटकाट देखिसक्यो।
त्यस्तो देखिन्छ किनभने उहाँहरूका प्रस्तुतिहरू हेर्दाखेरि होइन, उहाँहरूले जाने बोलेको कुराहरू हेर्दाखेरि, प्रस्तुतिहरू हेर्दाखेरि राम्रै खालको चाहिँ सम्भावनाहरू देखिन्छ।
अरूको त्यस्तो देख्दाखेरि आफूले पनि प्रतिस्पर्धा गरौँ गरौँ जस्तो चाहिँ भइरहेको चाहिँ छैन तपाईँहरूलाई?
होइन होइन होइन, यस्तो हो, युवा भनेको जम्मै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे सबै हामीभन्दा जेठा छन् भन्ने त भएन नि त। हाम्रा चाहिँ पार्टीमा पनि त युवाहरू हुनुहुन्छ नि त होइन। जस्तै अब नेपाली कङ्ग्रेसको चाहिँ इलामबाट जितेर आउनुभएको चाहिँ निष्कल राई चाहिँ भर्खरकै हुनुहुन्छ, हाम्रो चाहिँ सुहाङ राई भर्खरकै हुनुहुन्छ, हाम्रै पार्टीको सुभान नेमाङ होइन, हाम्रै पार्टीको रमेश मल्लजीदेखि लिएर चाहिँ हाम्रो पार्वती विश्वकर्मादेखि थुप्रै साथीहरू युवा हुनुहुन्छ नि त।
सुमहाङ नेमाङ।
अब हामी पनि पहिलोपल्ट गा हुनाले नयाँ नै हौँ होइन।
तर अब पहिलेको संसदकोमा कस्तो देखिन्थ्यो भने चाहे जतिसुकै युवा भए पनि पार्टीगत रूपमा चाहिँ आफ्ना आफ्ना छुट्टा छुट्टै किताबमा त्यो उभिने देखिने खालको हुन्थ्यो। अहिलेका सांसदहरू युवा होस् अथवा अरू उमेर समूहको होस्, यदि राम्रो छ भने एकै ढिक्का भएर सँगसँगै हिँड्ने जस्तो त्यो छाँटकाट देखिन्छ कि देखिन्न
होइन, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सरकारमा भर पर्ने सम्भावना देखिन्छ होइन। जस्तै मैले चाहिँ नि म दलित कम्युनिटीबाट चाहिँ नि हामी सांसद भएका साथीहरूको बिचमा कहिलेकाहीँ यसो छलफल गर्न खोज्छु। अब 17 जना मध्ये 14 जना त राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ दलित समुदायबाट होइन।
दलित समुदायबाट?
अब उहाँहरू तयार हुनुभयो भने न हामी 3 जना तयार भएर चाहिँ सँगै जान सक्छौँ होइन र होइन।
अहिलेसम्म तयार देखिनु भएको छैन।
अब हामी मात्र तयार भएर ल साथीहरू केही गरौँ भन्यो भने अब उहाँले पार्टीलाई सोध्नुपर्ने, पार्टीले के भन्छ, अर्कोले के भन्छ भन्ने उहाँहरूलाई समस्या होला होइन। अब हामीलाई पनि कतिपय होला, तर पनि जाने त्यो मैले के भन्न त खोजेँ त भन्दाखेरि उहाँहरूको बहुमत भएको हुनाले उहाँहरूले चाहँदाखेरि यसरी जाउँ भन्यो भने मेरो विचारमा त्यो सुवाङजीको प्रस्तुति सुनिन्छ, त्यो निष्कलजीको प्रस्तुति सुनिन्छ। अब हाम्रै प्रमुख सचेतक युवराज दुलालजी हुनुहुन्छ, उहाँ चाहिँ अब उहाँको प्रस्तुतिहरू हेर्दाखेरि, उहाँहरूको क्षमता हेर्दाखेरि चाहिँ नि यो तपाईँले भनेको कुराबाट त कुरामा चाहिँ हामी फरक राख्नुपर्छ भन्ने कुरामा हामी कतै पनि छैनौँ होइन। तर चाहिँ नि अब उहाँहरूले चाहिँ बहुमतको दम्ब देखाएर चाहिँ नि तिमीहरू नभए पनि हुन्छ, हामी एक्लैले यो सब गर्न सक्छौँ, अहिले हामी संसार बुझेर आएका छौँ, अर्थमन्त्री विश्व घुमेर आएको, पर्यटन मन्त्री त्यस्तै, अरू सबै त्यस्तै, त्यस कारणले गर्दाखेरि तिमीहरू चाहिँदैन। जस्तै अब केही महिला नेताहरू हुनुहुन्छ होइन राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, अब कतिपय उद्योगीहरू विभिन्न खालको चाहिँ उद्योगकै नेतृत्व गरेर आएका साथीहरू त्यहाँ मान्ने भएर आउनु भएको छ, उहाँहरूको चाहिँ त्यो सेक्टरल जुन क्षमता छ त्यो चाहिँ वास्तवमा राम्रो छ होइन। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ सबैलाई चाहिँ साझा बनाएर उनीहरूले लिन सक्ने स्थिति बन्यो भने महत्त्वपूर्ण छ। तर चाहिँ नि अब यो तिमीहरू पुराना हौ, तिमीहरूले 35 वर्षदेखि खायौ, तिमीहरूले चाहिँ केही पनि गरेनौ भन्यो भने अब यदि उनले भने जस्तै गर्ने भए त सुकुम्बासी समस्या अस्ति नै हल हुन्थ्यो नि त होइन। यो त बटन दबाएर हुने कुरा त छैन होइन। यो त संरचनाले यसरी बाँधेको छ कि उहाँले त्यो घर भत्काउँदै आउनुभयो, जब उहाँका आफ्नै सांसदहरू पर्न थालेपछि घर भत्काउने काम बन्द गर्नुभयो होइन त। हाम्रो केपी खनालजी पर्नुभयो, त्यसपछि झापाको एकजना साथी पर्नुभयो, एकजना सागर ढकालजी पर्नुभयो। अब यस्ताको घर पर्न थालेपछि त्यसपछि त्यो घर भत्काउने काम बन्द भयो,
अनि घर भत्काउन पाइएन भनेर अदालतमा मुद्दा पनि त पर्यो त्यसपछि।
मुद्दा पनि पर्यो होइन। अनि त्यसले गर्दाखेरि के त मुद्दा बन्द भए पनि अहिले पनि भत्काउने काम त सुरु भयो।
तपाईँ अब अहिले सांसद हुनुभन्दा अगाडि त एउटा अभियन्ता अधिकारकर्मीको रूपमा पनि हुनुहुन्थ्यो र यो जुन भूमिहीन सुकुम्बासी मध्ये हामी सबैलाई के लाग्छ भने अधिकांश दलित समुदायबाट अलिक बढी पनि हुन सक्ला।
हो
यो जुन खालको एउटा सरकारले कदम चाले नि, कतिपयले बाहिर बस्न खान उठ्न सबै बेतरा एउटा बितरा पारेर गरे पनि भन्छन्। तपाईँको बुझाइमा चाहिँ यो जुन लामो समयपछि सरकारले एउटा व्यवस्थापनको एउटा कदम चालेको छ नि, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, यो त यो कस्तो हो भने नेपालको चाहिने यो कस्तो देखियो भन्नु होला भने जस्तै नयाँ नयाँ चाहिने भेरिएन्टहरू, नयाँ नयाँ चाहिने मोडेलहरू युज के भन्छ प्रयोग गर्नु पऱ्यो भने त्यो विदेशीहरूले चाहिने त्यो वैज्ञानिकहरूले चाहिने त्यो परीक्षण गर्नु पऱ्यो, मुसामा परीक्षण गर्छ भन्छन् नि होइन, अनि त्यो मुसा मरे पनि मरोस् भन्नको लागि त होला नि होइन। हो त्यस्तै चाहिँ नि नेपालमा सुशासनको प्रयोग गर्नु पऱ्यो भने कहाँ गर्ने त भन्दाखेरि दलितहरूमा गर्ने होइन, गरिबहरूमा गर्ने होइन। ए बाबा ल ठिक छ, नेपालको भूमिको अतिक्रमणको कुरा अन्त्य गर्ने हो भने नेपालमा भूमिको अतिक्रमणको चाहिँ कुरा जस्तै तपाईँले दाङको जाने युनिभर्सिटीमा कति ठुलो जमिन छ भन्नु न, दाङको संस्कृत विश्वविद्यालयमा होइन 3500 बिघाभन्दा बढी जमिन छ होइन। अनि त्यस पछाडि चाहिँ अहिले जाने यही पशुपतिको जाने गुठीहरू जाने माथि सिन्धुपाल्चोकमा जाने कसले जाने सञ्चालन गरेर राखेको छ। तपाईँले जाने कैला के अरे कञ्चनपुरको झलारीदेखि लिएर ती मेन जस्तै अब चाहिँ अतरिया, लम्की, चिसापानी, के भन्छ जाने हाम्रो नेपालगञ्जको यतापट्टिको कोहलपुर, यी सबै स्टेसनहरू हेर्ने भने ती सब अधिकांश चाहिँ ऐलानीमा छन्। अनि त्यो ऐलानी गरिबले चाहिँ ओगटेर बसेका छन्, दलितले ओगटेर बसेका छन्।
भनेको अहिले सरकारले जुन व्यवस्थापन गर्न खोजेको गलत छ, गलत छ।
गलत छ, गलत छ। किनभने चाहिँ उनीहरूले होइन, उनीहरूले यसो गर्न सक्थ्यो होइन।
कसरी, कुन कस्तो अवस्थामा कसरी यसलाई व्यवस्थापन गर्नु पर्थ्यो त?
मेरो कुरा के छ भन्दाखेरि अहिले यो राष्ट्रिय भूमि आयोग भनेर चाहिँ जुन योभन्दा अगाडिको सरकारले गठन गरेको थियो होइन, होइन त्यो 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 यसो छैन, त्यो एउटै कुरा थिएन।
पटक पटक कैयौँ सरकारले गठन गर्दै खारेज गर्दै त्यो त निरन्तर चल्यो नि।
2076 साल पछाडि बकाइदा त्योभन्दा अगाडिका के अरे आयोगहरू चाहिँ नि बिना ऐनमा बनेका थिए सरकारको के अरे घोषणामा। त्योभन्दा पछाडि चाहिँ बकाइदा ऐन बनाएर त्यो ऐनले चाहिँ परिभाषित गरेर जाने कसरी जाने भनेर ऐन थियो 2076 पछाडि। उसले के गर्यो त भन्दाखेरि नेपालका 753 मध्ये 751वटा पालिका, जसमध्ये ललितपुरको चाहिँ नि हाम्रो के अरे के अरे महानगरपालिका होइन, एउटा चाहिँ भक्तपुरको चाहिँ नि भक्तपुर नगरपालिका, यी दुईवटा नगरपालिका बाहेक 753 51वटा नगरपालिकाले चाहिँ नि त्यो आयोगसँग सम्झौता गरेको थियो। त्यो सम्झौता गर्नेमा चाहिँ काठमाडौँ महानगरपालिका पनि थियो, जसको मेयर साहब यिनै प्रधानमन्त्रीजी थियो योभन्दा अगाडि होइन। त अब उहाँले चाहिँ नि त्यसलाई कार्यान्वयन गर्नु भएन, उहाँले तथ्याङ्क सङ्कलन गर्न सहयोग गर्नु भएन। जसरी अहिले उहाँले के भन्छ चाहिँ नक्कली र सक्कली सुकुम्बासीको कुरा गर्दै हुनुहुन्छ नि, त्यो बेला त्यो छनौट गर्ने अधिकार कसलाई थियो त भन्दाखेरि त्यो आयोगले चाहिँ यही स्थानीय तहलाई दिएको थियो। उहाँले त्यही बेलामा चाहिँ सक्कली र नक्कली छनौट गरेर दिएको भए यहाँ लाल पूर्जा बाँड्ने काम उहिले सकिन्थ्यो
अनि त्यतिखेर काम गर्दाखेरि त अनि तत्कालीन राजनीतिक दलहरूले काम गर्न नदिएको, त्यस कारणले अहिले प्रधानमन्त्री भएको बेलामा गरेको रे नि त।
होइन। होइन सुकुम्बासीमा उहाँले हातै हाल्नु भएन नि, उहाँले त सुकुम्बासीको काम गर्नुको छोडेर यहाँ 20 मिटरवाला जाने जुन त्यो अब प्लानिङ थियो नि त्यो 20 मिटरमा जानुभयो नि
त्यसो अब सरकारले सुरु गरिसकेपछि एक ढङ्गबाट अब अहिले तत्कालको लागि 15,000 दिने, कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा ल्याइरहेको छ।
होइन। अब यो के छ त भन्दा
अब त्यो सधैँ यसमा राजनीति भइराख्यो, अब चाहिँ सही भयो भन्ने पनि कता कता आवाज सुनिन्छ त।
होइन, अब कतिपयले त्यस्तो भन्छन् हेर्नुहोस्। अब त्यो कस्ताले भन्छन् भन्दाखेरि अब यो जस्तै भनौँ न यहाँ काठमाडौँमा चाहिँ नि यो एकचोटि जाने पहिलाको के पौडेलजी जाने मुख्य सचिव हुनुहुन्थ्यो, पछि के अरे चाइनाको राजदूत पनि हुनुभयो होइन लीलामणिजीहरू, उहाँहरू जस्ता चाहिँ पूर्व सचिवहरू चाहिँ यो बागमती सफा गर्न लाग्नुभयो नि होइन।
लीलामणि पौड्याल
अनि किन त्यस्तो गर्नुभयो त भन्दाखेरि उहाँले बनाएका घरहरू र उहाँको घरबाट चाहिँ निकास हुने जुन त्यो टोयलेटको चाहिँ फोहोर हुन्छ त्यो बागमतीमा पठाउनु पर्ने थियो होइन। अनि त्यो बागमती फोहोर भएका कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यसले के बनायो त भन्दाखेरि समस्या बनाएपछि त्यो नेवार समुदायभन्दा पनि उहाँहरू तात्तिनु भयो नि, तात्तिनु भयो नि त।
हो र?
नेवारहरू कोही गएको देख्नु भएको थियो र होइन। एक मैले अहिले भनेको के त भन्दाखेरि काठमाडौँमा बस्ने हामी इलिटहरूलाई मर्निङ वाक चाहिएको छ, हरियो चाहिएको छ होइन। अनि ती गरिबहरूका छातीमा चाहिँ मर्निङ वाक गर्न पायो भने, ती गरिबहरूले बनाएको त्यो छातीमा चाहिँ हामीले कुकुरहरू दौडाउन पायो भने, यी गरिबहरू चाहिँ निकै टाढा जाउन् र हाम्रा चाहिँ टोयलेट सोहोर्नका लागि मात्र हामीले चाहिँ भाडामा बोलाउन पायो भने हुन्थ्यो भन्ने उनीहरूको चाहिँ त्यो सामन्तवादी जाने सोचाइका कारणले यस्तो भएको हो। यदि
अब त्यसो भए अब के गर्नुपर्छ त? सरकारले सुरुवात गरेर जोस् एक ढङ्गले तहस नहस त बनाइसक्यो, अब व्यवस्थापन गर्नको लागि के के गर्नुपर्छ?
होइन मैले भने नि उहाँहरूलाई अहिले चाहिँ नि अहिले त्यो यो के अरे 23 र 24 गतेको जेनजी विद्रोहका अपराधी जस्ता होइन बनाएर चाहिँ एउटा चाहिँ होल्डिङ सेन्टरमा राख्ने काम गरिरहेको छ। उहाँहरूको कुनै अपराध छैन नि होइन। उनीहरू चाहिँ अहिलेदेखि बसेका छैनन् होइन, 34 सालदेखि के अरे विभिन्न ढङ्गले यही सरकार भन्नाले अहिलेको राज्य सत्ताको चाहिँ असफलताले यो समस्या हल आएको हो नि त होइन। त्यसो हुनाले चाहिँ उहाँहरूलाई मेरो भनाइ के छ त भन्दाखेरि अब जस्तै उहाँहरूले के बनाउनु भयो भन्दाखेरि आयोगले काम गरेन रे, 20-22वटा आयोग बने होइन। म त यही भूमि सुधारका विषयमा PhD पनि गर्दैछु, मैले यो मेरो विषय पनि भए मलाई थाहा छ है। अनि उहाँले चाहिँ 20-21वटा आयोगले चाहिँ काम गरेन रे, अब हामी कार्यदल बनाउँछौँ भन्ने छ उहाँको विकल्प होइन।
भर्ती केन्द्र मात्रै भयो नि त विगतमा।
अब त्यो कार्यदलमा को आउँछन् त भन्दाखेरि जस्तै हाम्रो नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ता त उहाँले राख्नुहुन्न होइन। अनि उहाँले चाहिँ नाम नेपाली कङ्ग्रेसका पनि राख्नुहुन्न, नेकपा एमालेका पनि राख्नुहुन्न, कसलाई राख्नुहुन्छ भन्दाखेरि चाहिँ नि आफूलाई भोट हालेका त्यस्ता खालका मान्छे उहाँले राख्नुहुन्छ। नभए
विज्ञ मान्छे, राम्रो मान्छे आयो भने त जसको आयो भने त के भएर?
होइन। अनि त्यसो भए त हामीले चाहिँ आयोगमा पठाएका मान्छे चाहिँ अभिज्ञ हुन् भन्ने उहाँले के आधारमा पुष्टि गर्नुहुन्छ र होइन। त्यसले गर्दा जस्तै मैले अघि भने नि तपाईँलाई, अब उहाँले चालेको चाहिँ ल के भन्छ कानुन त उहाँले मान्नु पऱ्यो कि त नयाँ कानुन ल्याउनु पऱ्यो।
कानुनमा के कुरा छ त भन्दाखेरि 10 वर्षसम्म कुनै पनि सार्वजनिक जमिनमा बसेका मान्छेलाई विकल्प नदिकन अहिले हटाउन नपाउने भन्ने कानुन छ त। त्यो कानुन उहाँले संशोधन गर्नु पर्दैन। उहाँले हिजो सम्झौता गर्दाखेरि भूमि आयोगसँग त्यही कानुनमा सम्झौता गर्नुभयो नि त अहिलेको प्रधानमन्त्रीज्यूले।
अब यसो गरौँ, यो त अब सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको व्यवस्थापनको कुरा भयो। तपाईँ यही क्षेत्रबाट प्रतिनिधित्व गरेर अहिले संसदमा पुग्दै गर्दाखेरि तपाईँबाट अरू के के कुरामा अपेक्षा गर्ने दलित समुदायका विशेष त व्यक्तित्वहरूले?
होइन, अब मलाई के लाग्छ भन्दाखेरि अब मलाई पहिला पनि मलाई चाहिँ अब मैले त यो संसदमा हाम्रो बाहुल्यता भएन, संसदमा हाम्रो राम्रो प्रतिनिधित्व भएन, हाम्रा कानुनमा प्राथमिकता नहुने भयो भनेर मैले त सडकमा दलित संसद चलाएको हेर्नुहोस्, मैले त 15वटा संसद चलाएँ, त्यसको सभामुख भएर चाहिँ मैले त काम गरेँ होइन। अनि एकचोटि जाने के भन्छ सुभाष नेमाङजीले चाहिँ त्यो दलित संसदको उद्घाटन गरेर फर्किँदाखेरि ल है साथी हो सचेत हुनुहोस्, हामी भित्र मात्र हाम्रो संसद छैन, सडकमा पनि संसद चल्न थालेको छ भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि म त त्यसरी गएको मान्छे, यसका लिमिटेसनहरू मलाई थाहा छ। अब म एकजना व्यक्तिले म एउटा पार्टीको प्रतिनिधि भएर त्यहाँ गएर सबै हुन्छ भन्ने त छैन, तर मलाई के विश्वास छ त भन्दाखेरि मैले जुन एजेन्डामा नेपालका आम दलित समुदायको एजेन्डाका विषयमा जानकार छु, म देशका सबै जिल्लामा गएर सबै क्षेत्रमा गएर चाहे त्यो मधेसी दलितहरू, चाहे त्यो पहाडका दलितहरू, चाहे दलित महिलाहरू, चाहे त्यो अपाङ्गता भएका दलितहरू, सबै दलितहरूको विषयमा चाहिने मैले जाने जानकारी गरेको, त्यही विषयमा चाहिने मैले लामो समय काम गरेको हुनाले दलित विरोधी कुराहरू संसदमा हुन थाले, दलित विरोधी कुराहरू त्यहाँबाट चाहिँ अगाडि बढ्न थाले भने त्यसको चाहिँ खबरदारी गरिन्छ र त्यसलाई चाहिँ रोकेर चाहिँ त्यसका लागि खराब हुन चाहिँ दिइँदैन। अब राम्रो गर्ने काममा कति सकिन्छ। अब यो मैले अघि भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छ, दुई तिहाई बहुमत छ।
यो सरकारको तर्फबाट राजसभा सभापतिले जुन क्षमा माग्नुभयो नि, यो विषयलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, अब यस्तो छ, अब शेरबहादुर देउवाजीले चाहिँ एकपटक जाने अब छुवाछुतमुक्त राष्ट्र घोषणा गर्नुभयो, त्यसपछि चाहिँ अब 62-63को जनआन्दोलन पछाडि चाहिँ अब त्यो बेलाको सुशील कोइरालाले चाहिँ गर्नुभयो, त्यसपछि प्रचण्डजीले पनि एकपटक गर्नुभयो, एकचोटि चाहिँ हाम्रो केपी ओलीले पनि गर्नुभयो। हरेक पटक जाने केही न केही घोषणाहरू भएको छन्, त्यसैमा चाहिँ एउटा चाहिँ थप गर्ने काम चाहिँ अब हाम्रो के अरे राष्ट्रसभाको सभापतिले गर्नुभयो। तर अहिलेसम्मका घोषणाहरूमध्ये सबभन्दा आधिकारिक, सबभन्दा चाहिने स्वामित्व भएको घोषणा भनेको कुन चाहिँ हो त भन्दाखेरि 2063 जेठ 21 को। त्यो के थियो त, ऐतिहासिक जनआन्दोलन सम्पन्न भइसकेपछि पुनर्स्थापित संसदले होइन दलितहरूको विषयमा चाहिँ छुवाछुतमुक्त राष्ट्र घोषणा मात्र गरे होइन कि दलितहरूको चाहिँ आर्थिक सामाजिक चाहिँ राजनीतिक अवस्थाको अध्ययन गर्ने, त्यसका आधारमा इन्डिकेटर बनाउने अनि दलितहरूको चाहिँ एकीकृत प्रोजेक्ट बनाएर चाहिँ अगाडि बढ्ने भन्ने कुरा थियो।
भनेको अस्तिको त्यो क्षमा याचनाले के अर्थ राख्दैन?
होइन, त्यो क्षमा याचना त मैले पनि त म सिन्धुलीमा जाने श्रीकृष्ण विकको हत्या हुँदाखेरि म सिन्धुली गएँ, सिन्धुलीमा चाहिँ त्यहाँ अनुगमन गरेर आएँ अनि उनको आमालाई मैले म न्याय जसै पनि दिलाएर आउँछु है आमा भनेर म काठमाडौँ आएको थिएँ। मैले त्यो दिलाउन नसकेका प्रति क्षमा याचना गर्छु भने मैले पनि भने त। अनि मेरो क्षमा याचना र रवि लामिछानेजीको क्षमा याचनामा के फरक छ र? उहाँ पनि सांसद, म पनि सांसद, सांसदको हैसियतमा होइन र? उहाँले त के भन्दा एउटा पार्टीको सभापतिको हैसियतले भाषण गर्दाखेरि दलित समुदायमाथि हामीले क्षमा याचना गरेका छौँ भनेर उहाँको पार्टीका तर्फबाट भन्नुभयो।
त्यो क्षमा याचनासँग अरू के के गर्नुपर्छ साँच्चीकै न्याय दिलाउनको लागि?
होइन, यसो हो, एक नम्बरमा त क्षमा याचना राज्यले गर्नु पर्यो। मैले भने होइन, सरकारको उहाँ को हो र?
सरकारकै तर्फबाट भनेर भन्नुभएको छ त त्यहाँ।
उहाँ त प्रतिनिधि होइन नि त, सरकारको त उहाँ सांसद मात्र। सरकारको कसले गर्नु कि त जस्तै अस्ति नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूले पढ्दाखेरि नीति तथा कार्यक्रममा आउनु पर्थ्यो त्यो, कि त राष्ट्रपतिले औपचारिक कार्यक्रमको घोषणा गर्नु पर्थ्यो। कमैया घोषणा गर्दा, कमैयाको मुक्तिको घोषणा गर्दा, हलियाको घोषणा गर्दा, हरुवा चरुवाको घोषणा गर्दाखेरि राष्ट्रपतिज्यूले चाहिँ औपचारिक घोषणा गर्ने। अनि दलितको चाहिँ क्षमा याचना भनेको उहाँलाई मन लागे आधारमा क्षमा याचना हुन्छ र उहाँले राज्यका सरकारका तर्फबाट सरकारको मन्त्रीले होइन कुनै एउटा औपचारिक प्रोग्राम गरेर कुनै कार्यक्रमको घोषणासहित, मैले अघि भने हामी दलित अधिकार दशक घोषणा गर्नु पर्यो, त्यसपछि जाने जातीय छुवाछुत अन्त्यको शून्य सहनशीलताको नीति अवलम्बन भएको एउटा कानुन घोषणा गर्नु पर्यो, त्यसपछि प्रोग्राम घोषणा गर्नु पर्यो। उहाँले नै भनेको छ नि आफ्नो बाचापत्रमा 15 दिनभित्र दलित सम्बन्धी सुधारका कार्यक्रम लागू गरिनेछ। खै त अहिले कति दिन भयो, 2 महिना भइसक्यो, घोषणा गर्नु भएको छैन नि त। त्यसले त्यो त के त भन्दाखेरि उहाँले चाहिँ यसो सहानुभूतिका लागि ल हामीले चाहिँ क्षमा याचना गर्नुपर्नेछ भनेको छ। फेरि त्यसपछि त्यो 100 बुँदे चाहिँ उहाँहरूको कार्यसूचीपछि जुन 18 बुँदे आयो, 18 बुँदेको 13 नम्बरमा चाहिँ त्यो होइन बाचापत्रमा 1 नम्बरमा, त्यसपछि त्यो प्रतिबद्धमा 13 नम्बरमा गयो। अब नीति तथा कार्यक्रममा चाहिँ त्यो 35 कि 36 नम्बरमा कता छ जस्तो लाग्छ होइन, ए त्यो उसको 5 नम्बरमा छ त्यो 18 बुँदेको। अब यता नीति तथा कार्यक्रमको 35 नम्बरमा गयो, अब बजेटमा कहाँ जान्छ थाहा छैन होइन। अनि त्यसले गर्दाखेरि यदि त्यो बजेटमा आयो र सरकारले औपचारिक रूपमा ल दलित समुदायको विषयमा अब यदि यो जातीय छुवाछुतलाई हामी यसरी चाहिँ हल गर्छौँ, जसरी अर्थतन्त्र चाहिँ नि पुरानो भयो, यसको वैकल्पिक अर्थतन्त्र बनाऊ भनेर जुन वैकल्पिक विधेयक ल्याउनु भयो, त्यस्तै दलित समुदायको विषयमा यति जस्तै ल अघि हामीले कुरा गरेको सुकुम्बासीकै समस्याको कुरा, यो यतिका वर्षमा केही पनि भएन। अब हामी नयाँ गर्छु भने जस्तै दलित समुदायको समस्या पनि 2021 सालदेखि चाहिँ यो मुलुकी ऐन आएको बेलादेखि चाहिँ यो विभिन्न ढङ्गले आयो, अहिलेसम्म यो हल नभए हुनाले अब दलित समुदायको समस्या अब हामी यो बाटोबाट हल गर्छु भन्ने उहाँले केही ल्याउनु पऱ्यो नि त। त्यत्तिकै क्षमा याचना भए आधारमा सक्यो भने शुभकामना।
ल्याउन सक्नु होला, अझै समय छ।
यो बजेट भोलि नै आउँदैछ, त्यसमा हामी अपेक्षा गर्छौँ। अब बजेटमै आएन भने त त्यत्तिकै उहाँले अब फेरि एकपटक अर्को पटक क्षमा याचना गरिदिनु पऱ्यो हजुर भन्यो भने त्यो क्षमा याचना गर्ने बित्तिकै के भयो तपाईँले थाहा पाउनुभयो नि, श्रीकृष्ण बिहेको कस्टडीमा हत्या भयो, सरकारकै कस्टडीमा होइन। रोल्पामा एकजना भाइ चाहिँ 11 वर्षको बच्चालाई चाहिँ त्यहाँ के भन्छ चाहिँ घरभित्र पसिस् भनेर कुटाइ खायो। अनि बर्दियामा चाहिँ एकजना महिलालाई के अरे छोरी मान्छेलाई जाने तैँले गैर दलितसँग बिहा गरिस् भनेर जाने जिउँदै छोरीको चाहिँ क्रिया गर्ने काम गरे त्यहाँ। यहाँ रौतहटमा चाहिँ दुईजना मान्छेहरूलाई चाहिँ कुटपिट गरियो होइन। एकजना चाहिँ जनप्रतिनिधिलाई त के अरे दलित महिला जनप्रतिनिधिलाई त चाहिँ त्यो के भन्छ त्यहाँनिर मलमूत्र खुवाउने काम गरियो। त्यो गर्दा यी चारवटा मुद्दामा चाहिँ सरकारले केही पनि गरेन, कसैलाई पनि कारवाही गरेन। अनि त्यसपछि त्यतिका तपाईँले अघि भने जस्तै त्यो सुकुम्बासी र चाहिँ भूमिहीनहरूमा सबभन्दा बढी सङ्ख्या को थियो त? दलितहरू थियो। त्यो दलितले भन्दै थियो हाम्रो दलितको त सरकार पनि छैन हजुर, हामीले भोट त दियौँ के गरौँ भन्दै अब त्यो तपाईँहरूले चाहिँ प्रतिक्रिया लिइरहनु भएको थियो उहाँहरूको।
अब सरकारले बजेट ल्याउँदै गर्दाखेरि कसरी प्रस्तुत हुन्छ त्यो अनुसार तपाईँहरूको फेरि बुझाइ बन्ने होला होइन।
हो, त्यही हो।
अब अलिकति पार्टीको कुरा गरौँ न। नेपाली कम्युनिस्ट पार्टी आकार भयङ्कर ठुलो भयो चुनाव अगाडि, चुनावमा प्रतिस्पर्धामा जानुभयो। अहिले चाहिँ यो पार्टी कहिलेकाहीँ त छ कि छैन जस्तो पो हुन्छ भन्छन् कतिपय नेपाली कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताहरू। के छ यसमा तपाईँको केही बुझाइ अथवा विचार विश्लेषण?
होइन, अब तपाईँले भने जस्तै चुनावमा हामीले तिनवटा कुरामा हामीले चाहिँ अलिकति ध्यान दिन सकेको भए योभन्दा राम्रो हुन्थ्यो भन्ने छ मेरो निष्कर्ष होइन।
के के तिनवटा?
अस्ति पनि पार्टीमा चाहिँ सुझाव माग्दाखेरि मैले भनेको थिएँ, एक नम्बरमा हामीले चाहिँ हिजोको जनवादी चरण समाप्त गरेर चाहिँ अब समाजवादी चरणमा प्रवेश गऱ्यौँ। अब यो प्रवेश गर्दाखेरि चाहिँ हामीले नेपाली विशेषताको समाजवादमा अगाडि बढ्ने भनेर चाहिँ हामीले एउटा दृष्टिकोण अगाडि सार्यौँ। त्यसले चाहिँ नेपालका भूमिहीनहरू, दलितहरू, सुकुम्बासीहरू, गरिबहरू, दुर्गम क्षेत्रका जनतालाई चाहिँ आकर्षण गर्ने गरिकन त्यो म्यासेज जसरी हामीले दिनुपर्थ्यो त्यो चाहिँ हामीले दिन सकेनौँ, एक होइन। अब दोस्रो कुरा चाहिँ हामीले चाहिँ हाम्रो पार्टी 24-25वटा घटकहरूको चाहिँ एकता गऱ्यौँ र त्यो घटकहरूको एकतालाई चाहिँ समायोजन गर्न सकेनौँ होइन। हामीले जस्तै हामीले जिल्ला इन्चार्ज बनाउन सकेनौँ, प्रदेशका इन्चार्जहरू त तोक्न सकेनौँ, अनि चुनावका कमान्डर को हुने भन्ने कुरा चाहिँ अब स्वैच्छिक जस्तो भयो, जसले जसले गर्यो, जसले उम्मेदवारी लियो उसैले खर्च गर्नुपर्ने जस्तो यस्तो यस्तो कुरा भयो, सङ्गठन त्यति धेरै राम्रोसँग चलेन। अब तेस्रो कुरा भनेको त्यसलाई परिचालन गर्ने जुन कुरा थियो, परिचालन गर्दाखेरि चाहिँ के त भन्दाखेरि एउटा दृष्टिकोणमा, एउटा चाहिँ विचारमा, एउटा चाहिँ एकरूपतामा जाने गर्नुपर्थ्यो, त्यो सङ्गठन पनि परिचालन हुन सकेन। त्यस कारणले गर्दाखेरि हामीले हार बेहोर्नु पर्यो। त्योभन्दा पनि बढी जाने के त भन्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ यो जुन अब सोसियल मिडियादेखि लिएर विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टीमाथि यत्रो आक्रमण भयो कि यो सबै बदमासी अपराधी तिमीहरूले गरे हो कि भने यी कम्युनिस्टहरू सबै एकै हुन् भने यो कम्युनिस्ट आन्दोलनप्रतिको चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ के भन्छ त्यो हस्तक्षेपले चाहिँ यस्तो हुन पुग्यो भन्ने छ होइन। र जहाँसम्म
अब सच्याउनको लागि चुनावपछि पनि खासै धेरै बैठक र छलफल
होइन गरेका छौँ। अहिले हामीले चाहिँ हाम्रो पार्टीको चाहिँ अहिले भर्खरै चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको चाहिँ अब समायोजन भेलाहरू भयो, अहिले जिल्ला जिल्ला भेलाहरू भइराखेका छन्। अब हामी सातैवटा प्रदेशमा भेला गरेर जनवर्गीय सङ्गठनहरू हामी यो जेठ भोलि अनिमसङ्घको हुँदैछ, जेठ मसान्तभित्र अरू सबै जनवर्गीय सङ्गठनको एकताको कुरा सक्छौँ। अनि त्यसपछि हामी चाहिँ नयाँ खालको चाहिँ अब कसरी जान सकिन्छ हिजोको सिकाइका आधारमा, अघि तपाईँले भनेका युवाको दृष्टिकोणबाट, समावेशीकरणको दृष्टिकोणबाट, अहिलेको परिवर्तित सन्दर्भमा कम्युनिस्ट आन्दोलनको चाहिँ भविष्यका सन्दर्भमा चाहिँ कुरा, जस्तै अहिले तपाईँले भने नेपालको सबभन्दा कम्युनिस्ट आन्दोलनको मूल प्रवाह चाहिँ फेरि पनि हाम्रै पार्टी छ होइन। अब हाम्रै पार्टीको नेतृत्वमा अब दृष्टिकोणका हिसाबले हाम्रो पार्टीको अध्यक्ष चाहिँ अहिलेको नेपाली राजनीतिको अब सबैभन्दा विचारका हिसाबले अनि चलायमानताका हिसाबले सबै हिसाबले सक्रियताका हिसाबले उहाँ नै हुनुहुन्छ। उहाँ फेरि जितेर पनि अहिले चाहिँ आउनु भएको छ। अब हाम्रो आन्दोलन हाम्रो पार्टीको कमान्डरले जितेको हुनाले होइन, कमान्डर त हाम्रो सधैँ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामीलाई त्यति धेरै चाहिँ छैन। तर पनि तपाईँले
भनेको अब चाहिँ सम्हालिन्छ, तङ्ग्रिन्छ भन्ने तपाईँहरूको विश्वास।
सम्हालिन्छ होइन। अब यस्तो हुन्छ, अब यो एउटा जित र हारले चाहिँ नि अब हामी त एउटा जनताको मुक्तिको लागि एउटा समग्र चाहिँ राज्यको संरचना पुनर्संरचना गर्न हिँड्या मान्छेहरूले एउटा चुनावमा कतिवटा सिट ल्याएर कतिवटा सिट ल्याएन भन्ने आधारमा हामीले चाहिँ त्यसलाई म्याटर गर्दैनौँ। हामी म्याटर के गर्छ, जस्तो अहिले नेपालमा अहिलेको चाहिँ सरकारले समेत कार्यकारी प्रमुखको कुरा उठाउँछ, सङ्घीयताको पुनरावलोकनको कुरा उठाउँछ, प्रदेशको यी सबै कुरा जे उठाइराखेको छ, समावेशीकरणको कुरा, समानुपातिकताको कुरा होइन, अनि यो शासकीय स्वरूप परिवर्तन गर्ने यी जति पनि कुरा उठाएको छन् यो त हाम्रो पार्टीले अगाडि सारे एजेन्डा त भन्ने होइन र।
प्रचण्डले चुनावदेखि अहिले पनि संसदमा त्यही भन्दै आउनुभएको छ त।
होइन, हामी त त्यो होइन, हामीले गरेकै त्यही हो नि। जस्तै जस्तै होइन होइन त यो मेटर होइन।
तपाईँको दाबी हो कि यो वास्तविकता कसरी यो मेल खाइराखे जस्तो।
अब त्यो जनयुद्ध पछाडि, जनआन्दोलन पछाडि जब हामी चाहिँ सँगै अगाडि बढ्यौँ, अब यो देशमा चाहिँ कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर चाहिँ अगाडि सार्ने त प्रचण्ड गभर्नमेन्ट नै हो नि त। प्रचण्ड गभर्नमेन्टलाई चाहिँ भित्ते राष्ट्रपति पनि त भनेको होइन र हिजो, होइन? त्यो भित्ते राष्ट्रपतिको अर्को उम्मेदवार कोही थियो र त्यो बेला थिएन नि, होइन? एउटा दोस्रो कुरा यो संहितामा चाहिँ नजाइकन हुँदैन भन्ने कुराको चाहिँ नेतृत्व कसले गर्यो त भन्दाखेरि चाहिँ नि त्यो बेलामा चाहिँ नि अब माओवादीहरू चाहिँ नि अब विभिन्न खालका चाहिँ प्रदेश चाहिँ बनाएर चाहिँ काम गर्नुभयो, होइन, गरियो। अनि त्यसपछि यता जनआन्दोलनको तर्फबाट चाहिँ हामीले अर्को साइडबाट त्यही कामहरू गऱ्यौँ। यसले गर्दाखेरि चाहिँ जति पनि अहिले छलफल भयो, जे होस् अहिले हाम्रा एजेन्डा चाहिँ नि नेपाली राष्ट्रिय राजनीतिका चाहिँ नि कमन एजेन्डा बनेका छन्। अब त्यो एजेन्डालाई चाहिँ नि समाजवादी मोडलमा लाने अथवा पुँजीवादी मोडलमा लाने भन्ने कुराको अहिलेको सङ्घर्ष छ।
पार्टी चाहिँ अब यस तङ्ग्रिने विश्वासमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
अनि तङ्ग्रिने कुरामा त दुई मत छ
त्यो पार्टीमा अलि नेताहरू धेरै भए अथवा अलि त्यस्तो खालको भयो भन्ने कहिलेकाहीँ लाग्छ लाग्दैन?
होइन, यस्तो छ। अहिले पार्टी एकताको प्रक्रियामा हुँदाखेरि त्यस्तो देखिएको हो। विभिन्न घटक सङ्गठनको नेतृत्व गरेर एउटा 25वटा 26वटा पार्टी भएर चाहिँ अगाडि आउनुभयो। अब चाहिँ उनीहरूलाई चाहिँ जस्तै अब हामीले चाहिँ 7वटा प्रदेशका 7जना इन्चार्जहरू तोक्यौँ, होइन, 100 इन्चार्जहरू तोक्यौँ। जनवर्गीय सङ्गठनमा चाहिँ उहाँहरू पनि नेता हुनुहुन्थ्यो, हाम्रो नेता अलग अलग थियो, अब एउटै नेता हुने भयो नि त, होइन। त्यसो भएपछि चाहिँ स्वाभाविक रूपमा चाहिँ अब नेताहरू उपनेता हुने, उपनेताहरू नेता हुने प्रक्रिया सुरु हुने हो नि त। अब त्यसले गर्दाखेरि एउटै कमिटी बनेपछि, एउटै पार्टी बनेपछि, एउटै सङ्गठन बनेपछि अब यो समस्या हल हुन्छ। तर अर्को कुरा के त भन्दाखेरि जस्तै हिजोको माओवादी धारा, हिजोको लोकतान्त्रिक आन्दोलनका धाराहरू, हिजोको वामपन्थी विशेष माओवादी के अरे वामपन्थी आन्दोलनका धाराहरू जुन छन् तिनीहरूसँग पनि एकताको कुरालाई चाहिँ अब हामी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ नि चलेको छ।
समाजवादी धारा भन्ने होला।
त्यसैले नेपालको कम्युनिस्ट आन्दोलन अब संसारभरिका कम्युनिस्टहरू कतिपय ठाउँमा धाराशाही भए पनि नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ नि उदयमान छ, होइन। यसलाई चाहिँ हामीले नेपाली विशेषतामा चाहिँ रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ भनेको हुनाले नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ अहिले जुन भाष्य निर्माण भएको छ, यो चाहिँ पश्चिम बङ्गाल जस्तो हुन्छ, यो चाहिँ कहाँको जस्तो हुन्छ भन्ने जुन भाष्य बना त्यो चाहिँ सत्य होइन। नेपालमा चाहिँ हामी नेपाली जनताकै जाने प्रतिनिधि भएर अगाडि बढेका हुनाले नेपालको कम्युनिस्ट आन्दोलनमा यो साङ्गठनिक ढङ्गले त अहिले पनि त्यति धेरै उ भएको छैन, होइन, त्यति धेरै जाने के अरे खारिएको के भन्छ त्यहाँदेखि त्यो के अरे खुइलिएको छैन। तर चाहिँ अब त्यो त्यही संसदीय क्षेत्रमा चाहिँ अब हामी कमजोर भएको त त्यो सत्य कुरा हो।
समयको लागि, कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद सम्मानित।
धेरै धेरै धन्यवाद।
यो सँगै आजलाई संवाद श्रृङ्खला हेलो सांसदको समय सकिएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीले बझाङका सांसद गणेश विश्वकर्मासँग कुराकानी गऱ्यौँ। विशेषतः संसदमा पछिल्लो समयमा कानुन निर्माणदेखि नीतिगत रूपमा सुधारका लागि भएका विभिन्न विरोध र समर्थन र संवादको विषयमा कुराकानी गऱ्यौँ भने दलितका सवालहरू सम्बोधन गर्नको लागि सरकार र संसदले कसरी काम गर्नुपर्छ भन्ने बारेमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।